पहिलो छ आई। आई भनेको म। तपाई धेरै जसो चाहिँ बोल्दाखेरि चाहिँ म, मैले भन्न चाहिँ कुरा गर्नुहुन्छ नि आफ्नो बारेमा बताउँदाखेरि, हैन? सो म अथवा मैलेको लागि चाहिँ हामीले के प्रयोग गर्ने त? आई। तपाईले के गर्नुहुन्छ कसैले सोध्यो भने चाहिँ के भन्नुहुन्छ त? म एक गृहिणी हुँ भन्नुहुन्छ यदि तपाईले घरमा काम गर्नुहुन्छ भने, हैन? कसरी भन्ने त? I am a housewife. तपाईले शिक्षक हुनुहुन्छ भने I am a teacher. म विद्यार्थी हो भन्नु पर्यो भने चाहिँ I am a student. Okay, so म भनेको आईबाट चाहिँ तपाईले सेन्टेन्स स्टार्ट गर्ने बनाउनको लागि चाहिँ सब्जेक्टमा के हुन्छ त? आई हुन्छ। Okay, so I am a housewife, I am a farmer, म एउटा किसान हो भन्नु पर्यो भने, हैन? यसै गरी तपाईले चाहिँ आईको प्रयोग म वा मैले भन्नु पर्यो भने चाहिँ प्रयोग गर्ने। ओके, अर्को छ we. We भनेको हामी, हामी, हामीले, हामीहरू, हैन? तपाई र तपाईसँग अरू तपाईको टिम छ, हामी भनेर भन्नुहुन्छ नि, तपाई पनि हुनुहुन्छ सँगै तपाईको टिम छ एउटा भने चाहिँ हामी भन्नुहुन्छ। सो we भनेको चाहिँ हामी। We are Nepali, हामी नेपाली हौँ। We are Nepali. हामी विद्यार्थी हौँ भन्नु पर्यो भने चाहिँ we are students, हैन? हामी टिचर हौँ, we are teacher, हैन? हामी खेलाडी हौँ, we are players. यसरी चाहिँ तपाईले हामी भन्नु पर्यो भने चाहिँ we को प्रयोग गर्ने। सब्जेक्टमा के आउँछ त? We. You भनेको तिमी, तपाई। तपाई कुनै सेकेन्ड पर्सनलाई त, तिमी, तपाई भन्नुहुन्छ नि। सो you, तिमी मेरो साथी हौ, you are my friend. You are my friend, तिमी मेरो साथी हौ, तपाई मेरो साथी हुनुहुन्छ, you are my friend. He भनेको ऊ अथवा उहाँ। ओके, ऊ थर्ड पर्सन भयो यो चाहिँ, हैन? ऊ भनेर बोल्दाखेरि चाहिँ, हैन? He is my brother, ऊ मेरो भाइ हो। तपाई दुईजनाले चाहिँ, हैन, फर्स्ट र सेकेन्ड पर्सन कुरा गर्दै हुनुहुन्छ कि ऊ मेरो भाइ हो भनेर चाहिँ तपाई बोल्दै हुनुहुन्छ थर्ड पर्सनको लागि। सो he जुन मेलको लागि चाहिँ परेको हुन्छ। He is my brother, ऊ मेरो भाइ हो। सी भनेको उनी, यो पनि के हो त? Third person singular. Okay, she भनेको उनी, उनी भन्ने बित्तिकै भयो त यो फिमेलको लागि, महिलाको लागि कुरा गर्दै हुनुहुन्छ। सी, उनी, तिनी भनेर चाहिँ, हैन? So she is my friend, उनी मेरी साथी हुन्। She is my friend, उनी मेरी साथी हुन्। She is my friend. उनी मेरी बहिनी हुन्। She is my sister, हैन? She is my mother, उहाँ मेरो आमा हो, उनी मेरी आमा हुन्। She is my mother. यसरी चाहिँ तपाईले भन्न सक्नुहुन्छ। अर्को छ it. It भनेको यो। It is my cat, यो मेरो बिरालो हो। It is my cat. They भनेको तिनीहरू, तिनीहरू, उनीहरू, तिनीहरूलाई, उनीहरूलाई, तिनीहरूले, उनीहरूले भन्नु पर्यो भने चाहिँ देखो प्रयोग गर्ने। What do they need? What do they need? तिनीहरूलाई के आवश्यक छ? What do they need? So अर्को छ my. My भनेको मेरो। My name is Gita, मेरो नाम गीता हो। My name is Gita. तपाईले what is your name भनेर सोध्यो भने चाहिँ आफ्नो नाम बताउनुहुन्छ नि, मेरो नाम यो हो भनेर चाहिँ, हैन? सो अङ्ग्रेजीमा चाहिँ my name is, तपाईले के आफ्नो नाम बताउने हो, हैन? अर्को छ माइन। माइन भनेको मेरो। यो चाहिँ अलि बढी के त तपाईले आफ्नो स्वामित्वको मेरै भन्न चाहिँ भन्नु पर्यो भने चाहिँ mine. That book is mine, त्यो मेरो किताब हो, त्यो किताब मेरै हो भन्नु पर्यो भने चाहिँ माइनको प्रयोग गर्ने। That book is mine. Okay, अर्को छ our. Our भनेको हाम्रो। Our country is Nepal, हाम्रो देश नेपाल हो। Our country is Nepal. अर्को छ आवर्स। आवर्स भनेको फेरि के त? हाम्रो वा हाम्रै भन्नु पर्यो भने चाहिँ, ओके, हाम्रै भनेर बोल्नु पर्यो भने चाहिँ these houses are ours, यी घरहरू हाम्रा हुन्। These houses are ours, यी घरहरू हाम्रा हुन्। Your भनेको तिम्रो। She is your teacher, तिनी तिम्रो शिक्षिका हुन्। She is your teacher, तिनी तिम्रो शिक्षिका हुन्। ओके, योर्स भनेको पनि के त? तिम्रो वा तिम्रै भन्नु पर्यो भने चाहिँ तिम्रै भन्दाखेरि चाहिँ हामीले योर्सको प्रयोग गर्ने। That house is yours. त्यो घर तिम्रो हो अथवा तिम्रै हो भन्नु पर्यो। That house is yours. His, his भनेको उसको। His house is bigger than mine. उसको घर मेरो भन्दा ठुलो छ। His house is bigger than mine. Her, उनको। This is her ring. This is her ring. यो उनको औँठी हो। This is her ring. Its, its भनेको यसको। The cat wags its tail. बिरालोले आफ्नो पुच्छर हल्लाउँछ। There, there भनेको उनीहरूको, तिनीहरूको। Their. This is their house. यो उनीहरूको घर हो। This is their house. यो उनीहरूको घर हो। Theirs, theirs भनेको उनीहरूकै भन्नु पर्यो भने चाहिँ। This decision is theirs. This decision is theirs. यो निर्णय उनीहरूको हो। This decision is theirs. Me, me भनेको मलाई। कल मी मलाई बोलाऊ, हैन, मलाई फोन गर, कल मी भन्नुहुन्छ नि। सो मी भनेको चाहिँ मलाई। Give me something to eat. मलाई केही खान दिनुस्। Give me something to eat. मलाई केही खान दिनुस्। अस, अस भनेको हामीलाई। People call us Gorkhali. मानिसहरूले हामीलाई गोर्खाली भन्छन्। People call us Gorkhali. You, you भनेको तिमीलाई, तिमीलाई भन्नु पर्यो भने चाहिँ you. I like you very much. I like you very much. म तिमीलाई धेरै मन पराउँछु। I like you very much. Him, him भनेको उहाँलाई, उसलाई। I help him every day. I help him every day. म उसलाई हरेक दिन मद्दत गर्छु। I help him every day. Her, her भनेको उनलाई, तिनलाई, her. He hit her. He hit her. उसले उनलाई हिर्कायो। He hit her. उसले उनलाई हिर्कायो, हिट गर्यो, हिट गर्यो भनेको हिर्काउनु। So hit her. It, it भनेको यसलाई। This cat is small. Do not hit it. This cat is small. Do not hit it. यो बिरालो सानो छ, यसलाई नकुट भन्नु पर्यो। This cat is small. Do not hit it. यो बिरालो सानो छ, यसलाई नकुट। Them, them भनेको तिनीहरूलाई। We don't know them. We don't know them. हामी उनीहरूलाई चिन्दैनौँ। We don't know them. हामी उनीहरूलाई चिन्दैनौँ। We don't know them. This, this भनेको यो, यो भनेर भन्नुहुन्छ नि, यो मेरो घर हो, यो मेरो गाडी हो, हैन, यो मेरो बुक हो, यो भनेर तपाईँले कसैलाई केही बताउँदै हुनुहुन्छ, हैन, यो मेरो भाइ हो भनेर, यो मेरो बहिनी हो भनेर, हैन, बताउनुहुन्छ नि। एकदमै नजिकको तपाईँदेखि एकदमै नियर छ, छोएर तपाईँले बताउन सक्नुहुन्छ, हैन। त्यति बेला तपाईँले चाहिँ यो भनेर बोल्नुहुन्छ, दिसको प्रयोग गर्ने, this, okay. जस्तो तपाईँले बोल्नु पर्यो यो एउटा कार हो, this is a car. तपाईँले कारलाई टच गरेर भन्दै हुनुहुन्छ यो कार हो बताउँदै हुनुहुन्छ। So this is a car. तपाईँले फेरि यो मेरो कार हो भन्नु पर्यो भने this is my car, हैन। त्यस्तै यो मेरो घर हो, this is my house, this is my house, हैन। यो मेरो बहिनी हो, this is my sister, this is my brother, हैन। यसै गरी तपाईँले यो भनेर जति पनि नेपालीमा बोल्नुहुन्छ नि, सो त्यति बेला अङ्ग्रेजीमा के हुन्छ त्यसको अर्थ दिस हुन्छ। तपाईँ नजिकको वस्तुलाई देखाउँदै हुनुहुन्छ, टच गरेर बताउँदै हुनुहुन्छ भने दिसको प्रयोग गर्ने, ओके। नजिकको लागि दिस। अब टाढा बताउनु पर्यो, तपाईँ भन्दा कुनै वस्तु अब केही तपाईँभन्दा पारिपट्टि छ, पारी छ भने त्यो भन्नुहुन्छ नि, ऊ त्यो चाहिँ के हो त, त्यो मेरो घर हो, त्यो कार हो, हैन, त्यो मेरो दाई हो, यसरी बताउनुहुन्छ नि। सो त्यो भनेर बोल्नु पर्यो भने चाहिँ द्याटको प्रयोग गर्ने, THAT that. जस्तै यसलाई भनौँ, त्यो एउटा कार हो, that is a car. त्यो मेरो घर हो, हैन, तपाई कसैलाई चाहिँ टाढाबाट बताउँदै हुनुहुन्छ त्यो मेरो घर हो भनेर। So that is my house, that is my house, यसरी। ओके, सो अर्को छ these. These भनेको यी, यी भनेर पनि त हामी बोल्छौँ नि हैन। These भनेको यी गाडीहरू हुन्, यी घरहरू हुन् हैन, यी मेरा भाइ बहिनीहरू हुन्, यी के हुन् त विद्यार्थीहरू हुन्। यसरी तपाईँ धेरैलाई बताउनु पर्यो, नजिककोलाई एकदमै धेरैकोलाई तपाईँ एकदम नजिक भएर बताउनु पर्यो, तर के त धेरैलाई। एउटाको लागि तपाईँले दिसको प्रयोग गर्नुहुन्छ, तर तपाईँले धेरैलाई बताउनु पर्यो भने चाहिँ दिजको प्रयोग गर्ने। ओके, यी कारहरू हुन्, these are cars, these are cars. Okay, त्यस्तै ती कारहरू हुन्, धेरैलाई बताउनु पर्यो तर टाढाको लागि चाहिँ। एउटाको लागि द्याटको प्रयोग गर्यौँ त्यो भनेर हैन। अब ती भन्न तपाईँ धेरैलाई बोल्नु पर्यो, ती कारहरू हुन्, ती घरहरू हुन्, ती विद्यार्थीहरू हुन् हैन। यसरी तपाईँले धेरैलाई बताउनु पर्यो भने चाहिँ दोजको प्रयोग गर्ने। ओके, जस्तो ती कारहरू हुन्, those are cars, धेरै कार छन् त्यहाँ, ती कारहरू हुन् बोल्नु पर्यो, those are cars, those are cars. Okay, त्यस्तै अर्को छ there. There भनेको उनीहरूको, there उनीहरूको, जुन तपाईँ कुनै मानिसहरूको लागि चाहिँ बोल्दै हुनुहुन्छ, मानिसको लागि धेरै छन् त्यहाँ, त्यति बेला त उनीहरूको भनेर कुनै वस्तु तपाईँले बोल्नु पर्यो भने चाहिँ उनीहरू भनेर बोल्दाखेरि चाहिँ उनीहरू वा तिनीहरूको भनेर चाहिँ। मसँग उनीहरूको मोबाइल छ, I have their mobile, I have their mobile, मसँग उनीहरूको मोबाइल छ, I have their mobile. Okay, त्यस्तै अर्को छ there. There भनेको के त फेरि यो त्यहाँ, कुनै ठाउँ त्यहाँ भनेर बताउनु पर्यो भने चाहिँ लोकेसन हैन, ठाउँ त्यहाँ, म त्यहाँ जान्छु, म त्यहाँ गएको थिएँ हैन, हामी त्यहाँ भेटौँला बोल्छौँ नि। सो देयरको प्रयोग गर्ने चाहिँ त्यहाँको लागि। सो म त्यहाँ जाने छैन, I will not go there. म त्यहाँ जानेछु, I will go there. म जान्न, म त्यहाँ जाँदै छैन भन्नु पर्यो भने चाहिँ I will not go there. Okay, अर्को छ अल। अल भनेको सबै, सबैलाई भनेर बोल्नु पर्यो भने हैन, तपाईँले सबै ठिक छन् हैन, अल is good हैन, यसरी बोल्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर म तपाईँको सबै भिडियोहरू हेर्छु हैन, म तपाईँका सबै भिडियोलाई सेयर गर्छु, तपाईँले बोल्नुहुन्छ नि हैन, सबै भनेर बोल्नु, समग्र सबै भनेर बोल्नु पर्यो। जस्तो म तपाईँका सबै भिडियोहरू सेयर गर्नेछु, I will share all your videos, I will share all your videos. Okay, मलाई तपाईँको सबै भिडियो राम्रो लाग्छ, सो त्यही भएर के गर्छु त तपाईँका सबै भिडियो सेयर गर्छु हैन, सबै भनेर बोल्नु पर्यो भने चाहिँ। Okay, all. Entire, entire भनेको पुरै वा सम्पूर्ण, होल भनिन्छ नि, होल। त्यस्तै के त इन्टायर भनेको नि सम्पूर्ण, पुरै। मैले पुरै चलचित्र हेरेको छु, के त पुरै चलचित्र हेरेको छु। I have watched entire movie, I have watched entire movie. Okay, मैले पुरै चलचित्र हेरेको छु, I have watched entire movie. Okay, अर्को छ सम। सम भनेको केही, केही हैन, केही भनेर बोल्नु पर्यो, केही। जस्तो इक्जाम्पल हेरौँ, म केही दिनपछि आउनेछु, I will come after some days, I will come after some days, म केही दिनपछि आउनेछु, I will come after some days. Okay, अर्को छ मच। मच भनेको धेरै, धेरै के त धेरै एकदम के हो यो, कति बेला परेको भने जब तपाईँ यसमा चाहिँ धेरै, अब कति भनेर तपाईँले काउन्ट गर्न सक्नुहुन्न हैन, धेरै भनिन्छ, तर यसमा चाहिँ हामीले 1 2 3 भनेर चाहिँ के गर्न सकिन्न त, काउन्ट गर्न सकिँदैन। सो गर्न सकिँदैन भने त्यति बेला चाहिँ मचको प्रयोग गर्ने। म धेरै पानी पिउने छु, I will drink much water, I will drink much water. Many, मेनीको पनि अर्थ के हुन्छ त धेरै। मचको प्रयोग गर्न सकिँदैन, अनकाउन्टेबल हुन्छ। मेनीको प्रयोग चाहिँ के हुन्छ, काउन्टेबल प्रयोग हुन्छ, के त गर्न सकिन्छ, 1 2 3 हैन, यसरी तपाईँले गर्न सक्नुहुन्छ। त्यति बेला तपाईँले मेनीको प्रयोग गर्ने। जहाँ गर्न 1 2 3 भनेर गर्न मिल्दैन त्यति बेला मचको प्रयोग गर्ने हैन। जब तपाईँले 1 2 3 भनेर चाहिँ बोल्न सक्नुहुन्छ त्यति बेला तपाईँले मेनीको प्रयोग गर्ने। जस्तो 1 केजी 2 केजी हैन, 1 लिटर 2 लिटर यसरी चाहिँ। ओके, जस्तो इक्जाम्पल हेरौँ, मसँग धेरै मोबाइल छन्। I have many mobiles. Mobile हामीले गर्न सक्छौँ नि, एउटा दुईटा तिनवटा भनेर मोबाइल गर्न सक्छौँ होइन। So I have many mobiles. Few, few भनेको थोरै, थोरै, केही, कतिपय भन्न खोजेको। मसँग थोरै लुगा छन्। I have few clothes. I have few clothes. मसँग थोरै लुगा छन्। I have few clothes. More, more भनेको अझै, म अझै यो गर्छु होइन, म अझै लिन्छु, अझै अरू अथवा थप भन्न खोजेको। ओके, मोर जस्तो म अझै पानी पिउने छु होइन, म थप पानी पिउँछु, म अरू पानी पिउँछु। तर पानी पनि पिउन तपाईँले अझै भन्न बोल्नु, अझै पिउँछु भन्न चाहिँ बोल्नु पऱ्यो भने चाहिँ। So I will drink more water. I will drink more water. Okay, अर्को छ बिसाइड्स। बिसाइड्स भनेको यस बाहेक अथवा यसको अतिरिक्त, यस बाहेक अथवा अलावा भन्ने चाहिँ यसको अलावा होइन, यसको अतिरिक्त, यसको अलावा यो पनि छ अनि यो बाहेक त यो पनि छ भन्न खोजेको। बिसाइड्सको प्रयोग चाहिँ त्यति बेला गर्ने, यसको अतिरिक्त वा यस बाहेक, अलावा भन्न। जस्तो इक्जाम्पल हेरौँ, मसँग स्यामसङको अलावा होइन, स्यामसङ पनि छ तर के छ धेरै कम्पनीका अनि पनि मोबाइल छन्, स्यामसङसँगै के त अरू कम्पनीका पनि मोबाइल छन् भन्न खोजेको। ओके, स्यामसङको पनि छ, यसको अतिरिक्त, यसको अलावा, यस बाहेक धेरै कम्पनीका पनि मोबाइल छन्। Beside Samsung I have mobile of many company. Beside Samsung I have mobiles of many company. मसँग स्यामसङको अलावा, स्यामसङको अतिरिक्त धेरै कम्पनीका पनि मोबाइल छन् बोल्नु पर्यो भने चाहिँ। ओके, बिसाइड्सको प्रयोग गर्ने। देयरफोर, देयरफोर भनेको त्यसैले वा त्यसकारण, त्यसैले वा त्यसकारण, कुनै रिजन देखाउनु पर्यो। म त्यहाँ आज गइनँ होइन, पानी परेको थियो त्यसैले म त्यहाँ आज गइनँ होइन, त्यसकारण चाहिँ म जान सकिनँ होइन, यसरी चाहिँ कुनै कारण बताउनु पर्यो भने चाहिँ। जस्तो आज पानी परिरहेको छ त्यसैले म अफिस गइनँ, त्यसकारण म अफिस गइनँ। पानी परेको कारणले तपाईँ के त अफिस जान पाउनु भएन, पानी परेकाले चाहिँ अफिस गइनँ भने चाहिँ यसरी कारण देखाउनु पर्यो भने। जस्तो it's raining today therefore I didn't go to office. It is raining today therefore I didn't go to office. Okay, अर्को छ अदर। अदर भनेको अर्को वा अन्य, अदर। म अर्को मोबाइल किन्नेछु। I will buy other mobile. I will buy other mobile. म अर्को मोबाइल किन्नेछु। I will buy other mobile. Another, another भनेको अर्को, एउटा त्यस्तै अर्को हैन, त्यहीसँग एउटै कम्पनीको तपाईँले त्यस्तै अर्को भनेर बोल्नु पर्यो भने चाहिँ, सिमिलर टाइपको तपाईँले बोल्नु पर्यो भने चाहिँ अनदरको प्रयोग गर्ने। अदर भनेको के त फरक फरक टाइपको चाहिँ भन्नु पर्यो भने चाहिँ हैन। सो अनदर भनेको त्यस्तै टाइपको अरू पनि भन्न खोजेको। ओके, जस्तो म अर्को एउटा मोबाइल किन्ने छु। I will purchase another mobile. तपाईँसँग एउटा कम्पनीको मोबाइल छ, तपाईँले त्यस्तै अर्को पनि किन्ने छु भनेर बोल्नु पर्यो भने चाहिँ। Okay, I will purchase another mobile. Some other, some other भनेको अरू, कुनै अरू हैन, कुनै अरू भनेर बोल्नु पर्यो। म कुनै अरू दिन आउनेछु। I will come some other day. I will come some other day. म कुनै अरू दिन आउनेछु। I will come some other day. अर्को छ एटलिस्ट। एटलिस्ट भनेको कमसे कम, कमसे कम त्यहाँ मैले भनेको मान हैन, कमसे कम तिमीले यति त गर, कमसे कम तिमी त्यहाँ जान त सक्छौ। हामीले कमसे कम धेरै प्रयोग गर्छौँ नि हैन। सो एटलिस्ट कमसे कम मेरो कुरा त सुन। At least listen to me. At least listen to me. कमसे कम मेरो फोन त उठाऊ हैन, कमसे कम मसित कुरा त गर, यसरी तपाईँले बोल्नुहुन्छ। सो कमसे कम भनेको के हो त? At least, at least. Okay, अर्को छ बिङ। बिङ भनेको हुनुको नाताले हैन। म तपाईँलाई पढाउँदैछु के त टिचरको नाताले हैन, तपाईँ विद्यार्थीको नाताले पढ्दै हुनुहुन्छ हैन, सिक्दै हुनुहुन्छ हैन, यस्तो केही हुनुको नाताले बोल्नु पर्यो भने चाहिँ बिङको प्रयोग गर्ने। जस्तो साथी हुनुको नाताले म यहाँ आएँ। Being a friend I came here.
Being a friend I came here. As a को रूपमा, एज अ को प्रयोग चाहिँ को रूपमा, म यहाँ शिक्षकको रूपमा काम गर्छु। तपाईँ कुनै पदको, पद स्तरको बारेमा हैन, म यस्तोको कारण यस्तो यो रूपमा चाहिँ म यहाँ गार्जेनको रूपमा आएको छु हैन, कुनै पद अथवा केही उसको रूपमा चाहिँ तपाईँले चाहिँ बोल्नु पर्यो भने चाहिँ एज अ भनेर बोल्नु पर्यो। I work here as a teacher, म यहाँ शिक्षकको रूपमा काम गर्छु। I work here as a teacher हैन, यसरी चाहिँ परेको हुन्छ। अर्को छ फर्दर। फर्दर भनेको थप वा को अगाडि हैन, थप अथवा अगाडिको भन्नु बोल्नु पर्यो भने चाहिँ थप, फर्दर। मलाई थप जानकारी दिनुहोस्, give me further information, give me further information. तपाईँ कुनै कुराको बारेमा सोधिरहनु भएको छ, तपाईँ त्यसमा चाहिँ अझै अगाडि जान्न अगाडिको कुराहरू पनि सोध्नु पर्यो अथवा थप जानकारी दिनुहोस् भनेर बोल्नु पर्यो भने चाहिँ give me further information. Okay, अर्को छ फर्मर। फर्मर भनेको भूतपूर्व, भूतपूर्व पहिलेको हैन, भूतपूर्व प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति हैन, यसरी सुन्नुहुन्छ नि हामीले। सो पूर्व प्रधानमन्त्री, former prime minister. Since when, since when भनेको कहिलेदेखि, कहिलेदेखि, तिमी यहाँ कहिलेदेखि बस्दैछौ? Since when have you been living here? Since when have you been living here? तिमी यहाँ कहिलेदेखि बस्दैछौ? Since when have you been living here? Till then, तबसम्म वा त्यतिन्जेल, जबसम्म, तबसम्म म यहीँ हुन्छु तबसम्म, त्यतिन्जेल तिमी आउन्नौ हैन, तबसम्म तिमी आउन्नौ। जस्तो तबसम्म म तिमीलाई अङ्ग्रेजी पढाउने छु। Till then I will teach you English. जबसम्म तपाईँ अङ्ग्रेजी सिक्नुहुन्न तबसम्म म तपाईँहरूलाई अङ्ग्रेजी सिकाउने छु वा पढाउने छु बोल्नु पर्यो। जस्तो कि तपाईँ कुनै कुरा गर्दै हुनुहुन्छ हैन, तबसम्म म यस्तो गर्छु भनेर बोल्नु पर्यो भने चाहिँ so till then I will teach you English. Enough, enough भनेको पर्याप्त, एकदम पर्याप्त भनेर बोल्नु पर्यो भने इनफ। मसँग पर्याप्त पैसा छ, I have enough money. I have enough money, मसँग पर्याप्त पैसा छ, I have enough money. Okay, यसको लागि, यसको लागि फर this, यसको लागि म त्यहाँ जानुपर्छ हैन, यसको लागि म तिनीहरूलाई भेट्नुपर्छ हैन, कुनै कामको लागि तपाईँले बोल्दै हुनुहुन्छ यसको लागि भनेर, सो फर this. यसका लागि तपाईँ घर जानुपर्नेछ, for this you will have to go home. For this you will have to go home. Okay, यसको लागि को लागि के भन्ने? For this. Okay, यसै बीच वा यसै बीचमा मिन वाइल, यसै बीच हैन, अथवा यसै बीचमा बोल्नको लागि मिन वाइल। ओके, यसलाई अर्को पनि भनिन्छ इन the mean time पनि भन्न सकिन्छ। मिन वाइल भनेको के हो त? यसै बीचमा वा यसै बीचमा। यसै बीच बुवा आउनुभयो, मिन वाइल फादर केम। म गेम खेलिरहेको थिएँ, यसै बीच बुवा आउनुभयो बोलिन्छ नि हैन। So I was playing game, meanwhile father came. म गेम खेलिरहेको थिएँ, यसै बीचमा के त बुवा आउनुभयो। बुवाले गाली गर्नुहुन्छ गेम खेलेको मोबाइलमा हैन। सो यसरी चाहिँ कुरा गर्नु पर्यो भने चाहिँ है त। यति समय, सो लङ, यति समय हैन, यति समय सो लङ, तिमी यति लामो समयसम्म कहाँ थियौ? तिमी यति समयसम्म चाहिँ कहाँ थियौ? Where have you been for so long? Where have you been for so long? यति धेरै, सो मेनी, यति धेरैको लागि के बोल्ने? So many. Okay, यति धेरै स्याउ म खाने छैन, मेरो पेट के त अगाइसकेको छ, फुल छ हैन, म यति धेरै खान सक्दिनँ, म धेरै खाना खान सक्दिनँ हैन। तपाईँले कुनै कुरा चाहिँ यति धेरै भनेर बोल्नु पर्यो भने चाहिँ सो मेनी। ओके, म यति धेरै स्याउ खाने छैन, I won't eat so many apples. I won't eat so many apples. Okay, यो मात्र, अर्को चाहिँ यो मात्र, ओन्ली this, only this, यो मात्र, ओन्ली this. मलाई यो मात्र थाहा छ अथवा यति मात्रै थाहा छ।
I know only this. मलाई यो विषयमा चाहिँ यति मात्रै थाहा छ अथवा यो मात्रै थाहा छ बोल्नु पर्यो भने चाहिँ। सो यो मात्रको लागि ओन्ली this. मलाई यो मात्र थाहा छ, अरू कुरा दायाँ बायाँ के मलाई थाहा छैन, मलाई यो मात्रै थाहा छ भनेर बोल्नु पर्यो भने चाहिँ। Okay, I know only this. केवल तिम्रो लागि, ओन्ली फर you. केवल तिम्रो लागि, केवल तपाईँको लागि, ओन्ली फर you भनिन्छ नि। मेरो मुटु केवल तिम्रो लागि धड्किन्छ, हैन, सुनिन्छ हामीले, हैन। My heart beats only for you. My heart beats only for you. Beats भनेको धड्किनु। Okay, my heart beats only for you. म तिम्रै लागि बाँचेको छु, केवल म तिम्रै लागि मात्र बाँचेको छु। तिमी छौ र म छु, तिमी छैनौ म छैन, यसरी चाहिँ जुन कुरा गर्दा भन्ने गर्छन्, हैन। सो म तिम्रै लागि मात्र बाँचेको छु। I live only for you. I live only for you. Okay, तपाईँले यही मा चाहिँ उसको लागि, केवल उसको लागि भन्नु पर्यो भने only for him. Okay, my heart beats only for him. I live only for him. उसको लागि भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ हिमको प्रयोग गर्ने। ओके, युको ठाउँमा चाहिँ। सोच्ने तरिका, सोच्ने तरिका के भन्ने त? Way of thinking. सोच्ने तरिकालाई के भनिन्छ? Way of thinking. मलाई तिम्रो सोच्ने तरिका मनपर्छ। I like your way of thinking. I like your way of thinking. तिम्रो सोच्ने तरिका बदल, हैन? Change your way of thinking. कसैको एकदमै पुरानो सोच छ, तपाईँले भन्नु पर्यो यस्ता पुरानो सोचले हुँदैन, तिम्रो सोच्ने तरिका बदल बोल्नु पर्यो। Change your way of thinking. Okay, तिम्रो सोच बदल, परिवर्तन गर भन्दा चाहिँ तपाईँले चेन्ज your thought पनि भन्न सक्नुहुन्छ। सोच्ने तरिका भन्नु पर्यो भने चाहिँ वे अफ थिङ्किङ भन्ने। ओके, सो कारणले, कारणले because of, यसमा चाहिँ तिम्रो कारणले because of you, मेरो कारणले because of me, उसको कारणले because of him, उनको कारणले because of her, तिनीहरूको कारणले because of them, हैन? यसरी बोल्नु, यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। को कारणले because of, अब कसको कारणले त्यो तपाईँले लेख्नु पर्यो, बताउनु पर्यो, भन्नु पर्यो। ओके, यो सबै तिम्रो कारणले हो। सो तिम्रो कारणले because of you, it's all because of you. यो सबै मेरो कारणले हो, मेरो कारणले गर्दा भएको, हैन? बोल्छौँ नि, it's all because of me. उसको कारणले गर्दा यो सबै भएको, it's all because of him. यसै गरी बनाउनु पर्यो। ओके, यो मेरो कारणले भएको हो, this happened because of me. This happened, यो भयो कसको कारणले त? मेरो कारणले, because of me. Okay, तिम्रो बारेमा, अबाउट you, बारेमाको लागि चाहिँ हामीले अबाउटको प्रयोग गर्छौँ। यसैमा तपाईँले मेरो बारेमा भन्न चाहनुहुन्छ भने अबाउट मी, उसको बारेमा अबाउट हिम, उनको बारेमा अबाउट हर, यसै गरी हामीले बनाउन सक्छौँ। ओके, बारेमा भनेको के हो त? अबाउट, है त। सो म तिम्रो बारेमा जान्न चाहन्छु। तपाईँले कसैलाई बोल्नु पर्यो, तपाईँ कसैसँग भेट्दै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ, च्याटिङ गर्दै हुनुहुन्छ, हैन? सो तपाईँले भन्नु पर्यो उसको बारेमा तपाईँलाई केही पनि थाहा छैन, सो तपाईँलाई जान्न इच्छुक त हुनुहुन्छ। सो म तिम्रो बारेमा जान्न चाहन्छु। Okay, I want to know about you. म तिम्रो बारेमा सबै कुरा जान्न चाहन्छु, हैन? बोल्नु पर्यो I want to know everything about you अथवा अल अबाउट you. Okay, म हर समय तिम्रो बारेमा सोच्छु, म हरेक समय तिम्रो बारेमा सोच्छु बोल्नु पर्यो। I think about you all the time. I think about you all the time. म हरेक समय, हर समय तिम्रो बारेमा सोच्छु। Okay, I think about you all the time. यस्तो, यस्तो भनेको सच, सच। मलाई यस्ता कुराकानी मन पर्दैन। I don't like such talks. I don't like such talks. म यस्तो काम गर्दिनँ। I don't do such work. I don't do such work. म यस्तो काम गर्दिनँ। I don't do such work. Okay,